रिपोर्ट गरिँदैन? मेडिकल किन उहाँलाई गराइँदैन?
हजुर, म यस जहीँ भए
उहाँलाई किन उपचार गरिँदैन? किन पुलिसले कुट्दा के मालाजीलाई उपचार नगराउने, मेडिकलमा लान्छु भनेर चाहिँ लगेर चाहिँ सात दोबाटोमा लगेर थुन्ने?
जहीँ भए हजुर, सर कहाँ हुनुहुन्छ?
उहाँको उपचार हुनुपर्छ। प्रहरीले कुटेपछि किन मेडिकल रिपोर्ट हुँदैन? कहिले हुन्छ मालाजीको मेडिकल रिपोर्ट? मालाजीले मलाई हिजो फोन गरेर हिमा मलाई मेडिकल रिपोर्ट गरेन, मलाई त मेडिकल रिपोर्ट गर्न लाने भनेर भ्यानमा हाल्यो, तर सात दोबाटोको जेलमा ल्याएर राखेको छ।
म तपाईँलाई एकैछिनमा गर्छु है त।
हिमा मलाई यति कुरा चाहिँ बाहिर भनिदिनु है, थाहा दिनु है सबैलाई भनेर भन्नुभएको छ। प्लिज उहाँको फोटो पनि मैले खिचेर ल्याएको छु। उहाँलाई पिटेको यहाँ यति धेरै चोट छ कि जब कि जुन इन्सपेक्टर हुन्छ उहाँले त मालाजीलाई त गाडीले छेकेर मिडियाले देख्छ भनेर चाहिँ सुताएर उहाँको चाहिँ ब्रेस्टमै चाहिँ समाएर चाहिँ लगेर हाल्नु, जहाँ समाउँदा उहाँले जिउ छोड्नुहुन्छ त्यस्तो अश्लील हरकत देखाएर चाहिँ उहाँले चाहिँ भ्यानमा हाल्नुभएको छ। के एउटा महिलालाई समातेर हाल्न के महिला प्रहरी थिएन?
त्यो देवप्रसाद पौडेलले हो।
के लम्पसार पार्नुपर्छ मालाजीलाई? किन सुताउनुपर्छ भुइँमा? किन चारवटा खुट्टामा अठ्याएर, हात खुट्टामा अठ्याएर उचालेर हाल्नुपर्छ? के एउटा महिला होइन, ऊ पनि अनपढ हो, नबुझ्ने हो र? ऊ पनि एउटा दुईटा बच्चाको आमा हो, उसलाई सबक सिकाउनुपर्छ। यसरी महिलामाथि जे पनि अठ्याउन मिल्छ भने जे पाए त्यही संवेदनशील अङ्ग अठ्याउने होइन। त्यसले के मजा लियो हामीलाई? उसलाई समातेर मजा लियो कि मलाई कुटेर मजाक लियो? यो कुराको मलाई स्पष्टीकरण चाहियो।
ओके, अब पुण्य सरले चाहिँ हिजोको विषयमा।
हजुर।